गत बुधबार पेश भएको संविधान संशोधन प्रस्तावमाथिको दफादार छलफल दिनभर नै जारी रह्यो। यता सरकारको पक्षबाट भने संशोधन सम्बन्धी विधेयकलाई तत्काल संसदमा निर्णयार्थ पेश गर्ने तयारी गरेको छ। नेपाली काङ्ग्रेस संसदीय दलका नेता चिनकाजी श्रेष्ठले संविधान अपुरो रहेको जनाउँदै त्यसलाई कार्यान्वयन गर्न संशोधन आवश्यक रहेको बताउनुभयो।
यो के मधेसी जनताको संविधान होइन, थारूको संविधान होइन, मुस्लिमको होइन, जनजातिको होइन, महिला दलितको होइन, अल्पसंख्यक र पिछडिएका जात जाति समुदायको होइन, सबैको अपनत्व, सबैको स्वीकार्यतालाई ध्यानमा राखेर यो संविधानलाई समय सापेक्ष परिवर्तन गर्दै लानुपर्छ। संविधान।
प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरूले ल्याएको संशोधन प्रस्ताव देशको हितमा नभएको भन्दै त्यसलाई फिर्ता लिन आग्रह गरेका छन्। एमाले सांसदहरूले जनताको राय लिएर मात्रै संविधान संशोधन विधेयक अघि बढाउन सरकारसँग माग गरेका छन्।
समग्रतामा यो संशोधन नेपाल राष्ट्रको हितमा छैन, नेपाली जनताको अधिकारको पक्षमा छैन। तराई मधेसका जनताको नाम लिएर जुन यो संशोधन प्रस्ताव अगाडि सारिएको छ, वस्तुत यो तराई मधेसका जनताको अधिकारलाई कमजोर बनाउने र नेपालको राष्ट्रिय एकतालाई कमजोर बनाउने र नेपाली जनताको अधिकार कमजोर बनाएर दीर्घकालीन रूपमा नेपालको सांस्कृतिक अस्तित्वमाथि नै यसले ठूलो आँच पुर्याउने अन्तर्निहित भावना राखेको छ।
प्रतिपक्षमा रहेका अन्य साना दलका सांसदहरू संविधान संशोधनको विपक्षमा उभिएका छन्। सांसदहरू संशोधन प्रस्ताव मतदान बहिष्कार गर्ने पक्षमा छन्।
र साथै हामीहरूले प्रदेशको संख्या र सीमाङ्कन हेरफेर गर्न आयोग बनाउने र अब आयोगलाई संविधानभन्दा पनि ठुलो, संविधान सभाभन्दा पनि ठुलो हुने गरी उसका सिफारिसलाई संविधानमा तत्कालै समावेश गर्ने विषयमा हामीले विरोध गर्दै असहमति जनाउँदै संशोधनहरू राखेका छौँ।
अहिले व्यवस्थापिका संसदको संख्या 592 रहेको छ। संविधान संशोधन प्रस्ताव पारित हुनका लागि हालको संसद संख्याको 2/3 आवश्यक छ। विधेयकलाई संसदबाट पारित गर्न 394 सांसदले विधेयकको पक्षमा मतदान गर्नुपर्नेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ गणेश खनिया, काठमाडौँ।